म लगभग 37 वर्ष भयो यसै अभियान हिँड्दा। तर एक्लो परियो, के गर्ने अहिले भने अब बस्ती बस्ती यहाँको हो।
अब हामी छौँ तपाईँको साथमा।
मेरो एउटा अभियान भनेको एन्टी स्मोकिङ पनि हो। म चिया अनि यो 32 वर्षको मेरो जति कमाइ छ जम्मै असहाय अनाथहरू, गरिब, एकल महिला, बालक, वृद्ध, कुकुर बिरालाहरू यस्तैलाई मात्रै मेरो ऊ भन्छ सानो। म बडा खुसी भएको, म त्यही जाउँला भनेर सोचिरहेको थिएँ, तर के गर्ने अब ठिक छ एकदमै। अनि यो राज्यले नदुखेको होइन, नदेखेको हजुरले गर्नु एकदम
सुन्थ्यो उहाँले भनेको कुरो र।
सबै जस्तो अब
इन्सपेक्टर 1, इन्सपेक्टर 2।
बडा एकदमै जुन यो हजुरले यो अभियान गर्नुभएको सराहनीय छ। राज्यले देखेन, राज्यले बुझेन, अनि हाम्रा पीडाहरू त्यो एउटा सर्वपिता मान्छे भन्ला, तर म उहाँलाई सर्वपिता नै भन्छु।
गोरी गोरा मामा
म 2054 सालदेखि यही महेन्द्रनगरमा झाडु लगाएर हिँडिरहेको मान्छे। म पढेको जनसेवा महाविद्यालय हर्कुखाल हो।
फर्केर बोल्यो।
र अनि जब उहाँलाई मैले देखेँ यो अभियानमा बडा खुसी लाग्यो। म अहिले यहाँ श्रद्धेय हाम्रा समाजसेवी, हाम्रो भजनालयका आदरणीय गुरु, हाम्रो साथी गजेन्द्र पाण्डेजी अनि उहाँ हाम्रा उम्मेदवार जोशी गुरु लगायतलाई म धेरै सम्मान दिन्छु, अन्तर्मनबाट नै धन्यवाद दिन्छु। जो यो पश्चिमलाई दुख्छ पूर्वले टेक्छ, पूर्वलाई दुखे पश्चिमले टेक्छ, यो नारा छ। माटोमा रमाउने माटो नै हाम्रो, हामी माटोमा जन्म्यौँ, माटोमा नै मिल एक दिन हामी हराउँछौँ, विलय हुन्छौँ। जुन अभियान छ त्यसलाई म धेरै धेरै अन्तर्मनबाट नै धन्यवाद दिन चाहन्छु। र अनि मेरो यो सानो मेरो एउटा हेल्प नेपाल भन्ने एउटा संस्था छ, जुन एउटा कुनै एनजिओ नभएर सानो एउटा गरिखाने माटोमा नङ्ग्रा खियाउने हाम्रो टिम सदैव हजुरसित नै हातेमालो गर्नेछ। जुन म एउटा असहाय नै ठान्थेँ, तर अहिले राज्यको आँखा नपुगे पनि हजुरहरूको आँखा पुगेछ हाम्रो सुदूरपश्चिमलाई। इन्जिनियर साहब लगायतलाई सम्पूर्ण यो टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र सक्दो सहयोग तन मन धनले मैले गर्न सक्ने सेवा एउटा पसिना चुहाउने छु। हजुरहरूले चालेको अभियानले सफलताको शिखर चुमोस्। यो माटोका यी सपुतहरूलाई हामी सञ्चार चोक चिया पसल महेन्द्रको तर्फबाट हार्दिक नमन गर्दै यहाँहरूको यो यात्रा कहिले रुक्ने छैन, झुक्ने छैन र दिन प्रतिदिन माला फुलका मालाहरू जस्तै उनी जस्तै हामी सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा, करोडौँको सङ्ख्यामा पुग्नेछौँ र यो पुगोस् भन्ने मेरो शुभकामना। अनि सँगसँगै म पनि हजुरसँगै छु। हवस्, धन्यवाद। सञ्चार चोक चिया पसल महेन्द्रनगर। जस्तो यसमा म
धन्यवाद।
जस्तो यो जाने नजाने
धन्यवाद मदनचन्दजी। अब उहाँले चाहिने समाजसेवी जुन सेवा गर्दै आउनुभएछ त्यसको विषयमा पनि राख्नुभयो, उहाँ पुरानो व्यक्तित्व हुन्छ।
यस्ता यो सबै साथीहरू आइरहेका हुन्छ। मेरो हिसाब यो भोग मेरो समाज सदस्य मदन रोटी नेपाल मदनको अब यो तपाईँको गाई गोरु कुकुर बिरालोलाई अनि यसमा सबै मेरो राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूमा आफै
तर आज यो भेलाबाट अर्थात् यो जुन जमघट भएको छ यसमा म के अनुरोध गर्छु भने हामीले पनि सर्व संस्कृति पार्टीले अब यो पर्सि शनिबारको दिनदेखि सार्वजनिक रूपमा चाहिने 1 घन्टा 2 घन्टाको सेवा, मतलब देशको लागि 1 घन्टा 2 घन्टाको सेवा पनि बाट सुरु गरेर एक दिन देशको लागि, बाँकी 6 दिन पेटको लागि भन्ने अभियान चाहिँ शनिबारदेखि सञ्चालन गर्न गइरहेका छौँ।
यो मेरो न्युज टाइम समाचार 2013 को छ। अनि अब यो सब गरिरहेको शनिबारको थियो। अब यो कुकुरहरूलाई यो छोरा हो, यो छोरा बाँदरहरूलाई अब यो निर्माण कार्य हो।
आज यो कार्यक्रमको माध्यमबाट र यो चाहिँ टिमको चाहिँ नेतृत्वको बिचमा मैले यो घोषणा पनि यो जिल्ला अध्यक्षको हैसियतले गरेँ।
यो म हो। अब यो यस्तो छ। यो अब हामीलाई दुध चाहिने, दही चाहिने, घिउ चाहिने, गाई नचाहिने, सम्पत्ति चाहिने, आमा बुवा नचाहिने।
सबैले त्यसमा संलग्न भइदिनु होला। क्षेत्र जाने शिव मन्दिर, घट्टाचौकी जाने बाटो शिव मन्दिर।